र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। हिजो केपी ओलीले संसद विघटन गर्दा केपी ओलीलाई निरङ्कुश भन्ने जेनजीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न छ, अब अहिले तपाईँले गर्नुभएको संसद विघटन कसरी ठिक भयो? जेनजीहरूको त कुनै संसद विघटनको माग थिएन, सरकार परिवर्तनको माग थिएन, संसद विघटन वैधानिक हो कि अवैधानिक हो? यो प्रश्न नेकपा एमाले र हामीसँग सम्बद्ध वकिलहरूले यो प्रश्न सोध्नेछन् र अदालतको विषय बन्नेछ। नेपाली काङ्ग्रेस लगायतका नेताहरूसँग हामी यो बारेमा छलफल गरिरहेका छौँ र म फेरि पनि भन्छु, फेरि पनि कसम खाएर भन्छु, यो मुलुकमा विदेशी चलखेल हुन दिइने छैन। यो मुलुकमा नेपाली युवाहरूलाई बम बनाएर राष्ट्रिय सम्पत्ति जति क्षति भयो अब हुने दिने छैनौँ, व्यक्तिका सम्पत्ति जति क्षति भयो अब हुने दिने छैनौँ। अपराधीहरूलाई एक एक गरी कारबाहीको दायरामा ल्याउने कुरामा प्रहरी प्रशासनलाई हामी सपोर्ट गर्नेछौँ। अब हामी सडकमा उत्रेर तमाम युवा विद्यार्थी र पार्टीका नेता कार्यकर्ता र आम जनसमुदायलाई आवश्यक पर्यो भने सडक आन्दोलन गर्न पनि तयार छौँ र सबै अपराधीहरूलाई जारी हाल्ने कुरामा पनि तयार छौँ। हामीलाई र कसलाई गिरफ्तार गर्ने हो, गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु। हामी गिरफ्तारी दिन तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस् भन्ने कुरा पनि तपाईँहरू राख्न चाहन्छु।